अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
कोभिड-19 रोकथाम र नियन्त्रणमा सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनाउँदै राजधानी काठमाडौँ, पोखरा, विराटनगर, चितवन र जनकपुरमा बिहिबार व्यापक प्रदर्शन भएको छ। संक्रमण पहिचानका लागि PCR परीक्षण बढाउन र खर्च पारदर्शी बनाउन माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा 3 दिन यता सरकार विरोधी आन्दोलन भइरहेको छ। युवाले बिहिबार पनि त्यस क्षेत्रमा प्रदर्शन गरे। भाटभटेनी बालुवाटार सडकमा बिहान 10:45 बजेतिर हातमा प्लेकार्ड बोकेका युवा एकाएक उत्रिएका थिए। उनीहरू निषेधित क्षेत्रतर्फ अघि बढेपछि प्रहरीले भिड हटाउन खोजेको थियो, तर भिड बढ्दै सडक ढाकिएपछि प्रहरीले गाडीबाटै पानीको फोहोरा हान्यो। भिड तितरबितर नभएपछि 11 सेल आश्रु ग्यास प्रहार गरिएको थियो। केहीलाई लाठी प्रहार गर्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। पानीको फोहोरा र लाठी प्रहारबाट केही घाइते भएका छन्। सरकार विरुद्ध चर्को नाराबाजीमा उत्रिएका उनीहरू 20 देखि 35 वर्ष उमेर समूहका थिए। केपी ओली सरकार असफल, समाधान लकडाउन होइन, अब पुग्यो जस्ता नारा लेखिएका प्लेकार्डसहित उनीहरू आएका थिए। युवा दिनहुँ जसो प्रदर्शनमा उत्रन थालेपछि बालुवाटार क्षेत्रमा प्रहरी तैनात बढाइएको छ। महानगरीय प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेलले संक्रमण रोग नियन्त्रण ऐन, लकडाउन र सङ्कट विरुद्ध सरकारले जारी गरेको नीति निर्देशन उल्लङ्घन गरेकाले बल प्रयोग गर्नु परेको बताए। सामाजिक सञ्जालमा सम्पर्क र सङ्गठित भएर एकाएक उनीहरू योजनाबद्ध रूपमा सडकमा आएको देखिन्छ, उनले भने। तर अहिले सडकमा आन्दोलन, प्रदर्शन, नारा जुलुस गर्ने बेला होइन। जसले यस्ता गतिविधि गर्छन् कानुन अनुसार बल प्रयोग गरेर वा अन्य माध्यमबाट नियन्त्रणमा लिइन्छ। पोखरा स्थित जिल्ला प्रशासन कार्यालय अगाडि बिहिबार एक घण्टा मौन प्रदर्शन गरेका छन्। सयौंको संख्यामा उपस्थित युवा विभिन्न नारा अङ्कित प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सामाजिक सञ्जालबाटै आह्वान गरिएको प्रदर्शनमा पोखराका विभिन्न स्थानबाट युवा सहभागी थिए। क्वारेन्टाइन व्यवस्थित गर्नुपर्ने, PCR परीक्षण गर्नुपर्ने, RDT परीक्षण पूर्ण रूपमा बन्द गर्नुपर्ने माग प्रदर्शन गरिएको अभियन्ता सजिला श्रेष्ठले बताइन्। प्रदर्शनका क्रममा विमल बहादुर पहाडी र प्रेमबहादुर केसीले प्रहरीलाई ढुङ्गा प्रहार गरेपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता इन्सपेक्टर नरहरि अधिकारीले जानकारी दिए। युवा समूहले विज्ञप्ति जारी गरेर ती युवाको आयोजकसँग कुनै सम्बन्ध नरहेको जनाएको छ। पक्राउ परेका प्रहरी पोखरा 6 का वडा अध्यक्ष जगतबहादुर प्रहरीका छोरा र केसी नेवी सङ्घका नेता रहेको खुलेको थियो। चितवन स्थित भरतपुर नारायणगढ क्षेत्रका युवा व्यवसायी र विद्यार्थीले पूर्ण रूपमा प्रदर्शन गरेका छन्। उनीहरू प्लेकार्ड बोकेर अनुहारमा मुखौटा लगाएर प्रदर्शनमा आएका थिए। सरकारले यो बेला जे गरेको छ त्यो ठिक छैन। सटर भाडामा लिएर सानो व्यवसाय गर्ने हामी जस्ता सयौं मानिस मार्कामा छौँ। प्रदर्शनमा सहभागी जीवन ढुङ्गानाले भने, सहभागीले 24 कोटी चोकमा बिहान 11 बजेदेखि 1.5 घण्टासम्म सरकार विरुद्ध मौन प्रदर्शन गरेका थिए। जनकपुर स्थित कोभिड-19 रोकथाम तथा नियन्त्रणमा ध्यान नदिई भ्रष्टाचारमा लिप्त भएको भन्दै त्यहाँ सरकार विरुद्ध प्रदर्शन भएको छ। युवाले जनतालाई छैन सरकारको आश, कार्पेट हैन सोच बदलौ, पैसा छैन गोजीमा, सरकार करको खोजीमा जस्ता नारा लेखेका प्लेकार्डसहित जनक चोक र शिवचोकमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा व्यापारी पनि सहभागी थिए। उनीहरूले गरिब मजदुर तथा व्यापारी लगायतका लागि राहत यथाशीघ्र व्यवस्थापन गर्न माग गरे। व्यवसायी सरोज मिश्रले सरकारलाई सही बाटोमा ल्याउन विरोध गरेको बताए। विराटनगर स्थित देवकोटा चोकबाट र्याली निकालिएका थिए। सहभागीले व्यङ्ग्य मिश्रित प्यारोडी गाएका थिए। र्याली महानगरका मुख्य चोक र बजार क्षेत्र परिक्रमा गरेर प्रदेश नम्बर 1 का मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अघि पुगेका थियो।
सरकार विरुद्ध सडक प्रदर्शन बढ्न थालेपछि गृह मन्त्रालयले सार्वजनिक स्थलमा भेला भएर आन्दोलन तथा विरोधका कार्यक्रम गर्न रोक लगाएको छ। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालय र मातहत सुरक्षा निकायहरूलाई यसबारे बिहिबार निर्देशन दिएका छ। लकडाउन उल्लङ्घन गर्दै प्रदर्शनमा उत्रिए संक्रमण रोक ऐन अनुसार कारबाही गर्ने मन्त्रालयले जनाएको छ। ऐनमा 1 महिनादेखि 6 महिनासम्म थुनामा र 100देखि 600 रुपैयाँसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। लकडाउन उल्लङ्घन गर्ने, संक्रमणको जोखिम बढाउने र सामाजिक सद्भाव खलबल्याउने गरी कुनै पनि गतिविधि गर्न नदिन प्रशासन कार्यालय र सुरक्षा निकायलाई निर्देशन दिएका छौँ। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले भने, गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै केही दिनदेखि विभिन्न बहाना र माग राखेर सामाजिक सञ्जालबाट सर्वसाधारणलाई निश्चित स्थानमा जम्मा हुन आह्वान गर्ने, जुलुस प्रदर्शन, शान्तिपूर्ण धरनामा नाम धेरै व्यक्तिलाई सहभागी गराउने, ज्ञापन पत्र दिने जस्ता कामका नाममा अनावश्यक भिडभाड गरी अप्रत्यक्ष रूपमा बन्दबन्दीको आदेश अवहेलना हुने गरी देखाएको प्रवृत्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। प्रदर्शनका कारण आवश्यक काम नपरी हिँडडुल गर्न नहुने, हिँडडुल गर्नुपर्ने भए पनि न्यूनतम भौतिक तथा सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क सेनिटाइजर प्रयोग गर्नुपर्ने, अनावश्यक भिडभाड नगर्ने नगराउने सरकारको आदेश उल्लङ्घन भएको मन्त्रालयको ठम्माइ छ। आन्दोलनका नाममा नियोजित जुलुस तथा भेला हुन थालेको सरकारी निष्कर्ष छ। सरकारले जनजीवन सामान्यतर्फ उन्मुख हुने गरी कदम चालिसकेको अवस्थामा संक्रमणको जोखिम बढाएर हुलहुज्जत प्रदर्शन तथा भेला हुनमा नियोजित उद्देश्य प्रष्ट देखिन्छ। प्रधानमन्त्री कार्यालय स्रोतले हामीलाई भन्नुभयो, यसबाट सरकारको विरोधभन्दा पनि संक्रमण फैलाउने जोखिम छ। यसअघि जिम्मा कसले लिन्छ? नेतृत्वविहीन भिड जम्मा गरेर भड्काउन खोजेकोले यसलाई बेलैमा नियन्त्रणमा लिनु गृहलाई निर्देशन दिएको स्रोतको भनाइ छ। गृहका सहप्रवक्ता अधिकारीले पनि नेतृत्वविहीन भिडबाट संक्रमण सरे जिम्मेवारी कसले लिने भन्ने भएकाले बेलैमा सचेत भएर पछिल्लो कदम चाल्नु परेको बताए। लकडाउनको बेला देशभरबाट 1.75 लाख मानिस र 1.25 लाख सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चैत 11 गतेबाट जारी लकडाउनमा अनुमति बिना आउजाउ गरेको आरोपमा काठमाडौँ उपत्यकासहित 7वटै प्रदेश स्थित प्रहरीले 1,75,399 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई त्यही साँझ छाडिएको छ। यस्तै 1,27,721वटा सवारी साधन नियन्त्रणमा लिएको छ। अरू छाडिए पनि 9,634वटा सवारी साधन प्रहरी नियन्त्रणमै छन्। प्रहरी प्रधान कार्यालयका अनुसार प्रदेश 1मा 10,512 मानिस, 10,340 सवारी साधन नियन्त्रणमा लिइएको थियो। प्रदेश 2मा 790 मानिस, 11,418 सवारी साधन, बागमतीमा 6,246 मानिस र 14,439 सवारी साधन, काठमाडौँ उपत्यकामा 1,13,504 मानिस र 64,734वटा सवारी साधन नियन्त्रणमा लिएको छ। गण्डकी प्रदेशमा 35,321 मानिस र 11,911 सवारी साधन नियन्त्रणमा लिएको छ। प्रदेश 5बाट 12,059 मानिस र 8,678 सवारी साधन, कर्णाली प्रदेशबाट 3,878 मानिस र 2,399 सवारी तथा सुदूरपश्चिम प्रदेशबाट 3,598 मानिस र 3,802वटा सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
फ्लाई अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।